कुनै बेला सत्ताको शिखरमा बसेर देश हल्लाउने अनि कहिल्यै नढल्ने घमण्ड गर्ने केपी शर्मा ओली आजकल कहीँ कतै नयाँ सरकारको छाया देखे पनि डराउन थालेका छन्। पहिले पहिले अरूलाई सिद्ध्याउने खेल खेल्ने ओलीमाथि अहिले समय आफै निर्मम बनेर खनिएको छ कि उनी सत्ता, सडक र आफ्नै पार्टी नेकपा एमाले भित्रैबाट च्यापिएका छन्। एकातिर गत भदौको जेन्जी आन्दोलनको रगतले ओलीलाई कानुनी कटघरातर्फ धकेल्दैछ भने एमाले भित्रै उनकै सारथीहरूले राजनीतिक अवसानको उल्टो गन्ती सुरु गरिसकेका छन्, जसलाई ओलीले आफ्नो शक्ति ठाने। आज तिनै नेताहरू अब धेरै भयो भन्दै बहिर्गमनको ढोका खोल्न सक्रिय भएपछि एमालेमै पनि ओलीको सिंहासन हल्लिएको छ। अनि यही बेला बालेन शाह नेतृत्वको नयाँ सरकारले अनुसन्धानको फन्दा कस्दैछ। तर ओलीमाथिको सङ्कट केवल राजनीतिक आरोपको तहमा मात्रै सीमित छैन। अहिले बालेन सरकार त्यो दिन सडकमा वास्तवमा के भएको थियो भन्ने तथ्यको तहसम्म पुग्ने प्रयासमा छ। त्यसका लागि प्रहरीले जेन्जी आन्दोलनको एक एक दृश्य फेरि पल्टाएर हेर्न थालेको छ। कहाँबाट गोली चल्यो, कसले आदेश दियो, किन घन्टौँसम्म गोली रोकिएन, किन सडकमा मानिस ढलिरहे तर राज्य मौन बसिरह्यो, अहिले अनुसन्धानको केन्द्र यिनै प्रश्न बनेका छन्। उच्चस्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदन अहिले ओलीका लागि सबैभन्दा ठूलो सङ्कटको फाइल बनेको छ, किनभने आयोगले स्पष्ट रूपमा भनेको छ, आन्दोलनमा अत्याधिक बल प्रयोग भयो, आन्दोलन नियन्त्रणका नाममा राज्यले आवश्यकताभन्दा बढी शक्ति प्रयोग गर्यो, घन्टौँसम्म लाइभ फायरिङ हुँदा पनि रोक्ने प्रयास भएन, 17 जना संसद परिसर बाहिर मारिँदा समेत राज्य नेतृत्व मौन देखियो। आयोगको यही निष्कर्षलाई टेकेर अहिले बालेन सरकारले अनुसन्धानलाई निर्मम ढङ्गले अगाडि बढाइरहेको छ। स्रोतका अनुसार अहिले प्रहरीले केवल घटनास्थलको दृश्य मात्र होइन, आन्दोलनका दिन प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयभित्र भएका गतिविधि समेत केलाइरहेको छ। त्यस दिन ककसबीच फोन वार्ता भयो, सुरक्षा निकायलाई के निर्देशन दियो, आन्दोलन रोक्न भनियो कि दबाउन भनियो, मन्त्री परिषद बैठकमा के छलफल भयो, यस्ता संवेदनशील विषय अहिले अनुसन्धानको केन्द्रमा पुगेका छन्। अर्थात् अब अनुसन्धान घटना भयो भन्ने ठाउँबाट अघि बढेर घटना हुन किन दियो भन्ने प्रश्नमा प्रवेश गरिसकेको छ। प्रहरीले पोस्टमार्टम रिपोर्ट, सीसीटीभी फुटेज, घाइतेको बयान, प्रत्यक्षदर्शीका भनाई, सामाजिक सञ्जालमा भाइरल भएका भिडियो र अडियोहरू समेत अध्ययन गरिरहेको छ। कतिपय घाइते र प्रत्यक्षदर्शीलाई भेटेरै बयान लिएको छ र ती बयानहरूमा तत्कालीन सरकारको भूमिकाबारे गम्भीर प्रश्न उठेको स्रोतहरूको दावी छ। त्यसैले अहिले ओलीमाथिको अनुसन्धान केवल औपचारिक प्रक्रिया जस्तो देखिँदैन, बरु प्रमाण जुटाएर कानुनी रूपमा कस्ने रणनीतिमा सरकार अघि बढेको सङ्केत देखिन्छ। यही कारण अहिले बालेन सरकार र ओली बीचको टकराव केवल राजनीतिक प्रतिस्पर्धा जस्तो पनि देखिएको छैन, किनकि बालेन सरकार सुरुदेखि नै जेन्जी आन्दोलनलाई राज्यद्वारा गरिएको निर्मम दमनका रूपमा प्रस्तुत गर्दै आएको छ र सरकारमा पुगेपछि पहिलो प्राथमिकतामै ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर उसले स्पष्ट सन्देश दिएको थियो, सत्ता बदलिएको छ, अब हिसाब पनि बदलिनेछ। हुन पनि पक्राउपछि 13 दिन हिरासत बसेर ओली हाजिरी जमानीमा छुटे, तर त्यसपछि पनि सरकार पछाडि हटेको छैन, बरु अनुसन्धान झन गहिरो बनाइएको छ। सबैभन्दा अर्थपूर्ण कुरा त के छ भने अनुसन्धान अहिले केवल प्रशासनिक कमजोरीतर्फ सीमित छैन। मुलुकी अपराध संहिताको दफा 181 अन्तर्गत लापरवाहीपूर्ण कामका कारण ज्यान गएको कसुर पुष्टि गर्ने दिशातर्फ अनुसन्धान मोडिएको देखिन्छ। यदि यो पुष्टि भयो भने कानुन अनुसार 3 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्छ र यही सम्भावनाले अहिले ओलीमाथि कानुनी सङ्कट झन गहिरो बनाइरहेको छ। कतिसम्म भने जेन्जी आन्दोलनका क्रममा चलेको गोलीको अनुसन्धान, पोस्टमार्टम रिपोर्ट, सीसीटीभी फुटेज र गोप्य संवादका फाइलहरू ओलीमाथि थपिँदै गएका छन्, जसले ओलीमाथि सङ्कट मात्र आएको हो कि अब ओली युग्नी सकिने हो भन्ने दोधार बढाएको छ। आन्दोलनमा चलेको गोली, ढलेका शव, सीसीटीभी फुटेज, गोप्य संवादको हिसाब माग्दै बालेन सरकारले ओलीमाथि अनुसन्धानको फन्दा कस्दै गर्दा आदेशका फाइलहरू ओलीको घाँटीतिर सोझिँदैछन्। त्यसैले अदालतबाट छुटे पनि ओलीमाथिको अनुसन्धान रोकिएको छैन, बरु अहिले प्रमाणहरूको घेरा अझ साँघुरिँदै गएको छ र यदि अनुसन्धानले आयोगको निष्कर्षलाई बलियो बनाउने प्रमाण फेला पार्यो भने देशको राजनीतिले अर्को ठूलो विस्फोट देख्न सक्छ, किनकि यो केवल एउटा आन्दोलनको फाइल होइन, यो सत्ता चलाउँदा राज्यले प्रयोग गरेको शक्तिको हिसाब खोज्ने लडाइँ बनेको छ र यही लडाइँको केन्द्रमा रहेका पूर्व प्रधानमन्त्री ओली चारैतिरबाट घेरिएको शिकार जसरी उभिएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।